भयो।
हल्ला नगर, हल्ला नगर।
धन्यवाद सम्पूर्ण अभियन्ता साथीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। साथै सुरक्षाकर्मी साथीहरू है, सुरक्षाकर्मी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद छ। राति होइन, अब अहिले मध्यराति पनि तपाईँहरूको एउटा उत्सुकताका साथ अब
भयो पता ठिक छ।
हामीले 79 साल फागुन 1 गते राजाका हातबाट दियो बालेर, मेचीको बगैँचामा दियो बालेर सर्वहारा वर्ग भुइँ मान्छे जो कम्युनिस्टहरूले हिजो बोकेर यिनै जनतालाई भर्याङ बनाएर यिनै जनताको लासको सिँढी चढेर आज सत्तामा पुगे। उनीहरू भ्रष्टाचारी बने र उनीहरूले 34 वर्षको, विगत 34 वर्षको पिरियडमा यो मुलुकलाई थिलथिलो बनाए। थिलथिलो मात्रै बनाएनन्, आज सारा नेपालीहरूलाई देश छोडेर हिँड्ने, आज नेपाली चेलीबेटीहरू विदेशमा गएर बेचिनुपर्ने, विदेशमा गएर बेचिनुपर्ने, विदेशमा गएर बेचिनुपर्ने होइन, विदेशमा गएर खाडीका मुलुकहरूमा गएर चाहिँ 50 फुटको तागोमा पिसिएर त्यो पैसा पठाउनु पर्ने, त्यो पैसा पनि तस्करहरूको हातमा जाने। हामीले हिजो अभियान चलाउँदै गर्दाखेरि, सुरु गर्दाखेरि हाम्रो अभियानलाई दुर्गा प्रसाई भनेपछि उह गरेर मुख तिखारेर हेर्थे, गिच्याउँथे। त्यतिखेर 16% ब्याज थियो, व्यापारीहरू बोल्दैन थियो, हामीलाई जिस्क्याउँथे। आज हाम्रो अभियानको कारणले त्यो ब्याज घटेर 6%मा आयो। आएको छ कि छैन साथी? आज सरकार र पटक पटक यिनै सर्वहारा वर्ग भुइँ मान्छे, यिनै व्यापारीका लागि भनेर मैले विगत 8 महिना जेल पनि बसेँ। मेरो परिवार मैले सबै बलिदान दिएँ, तिलञ्जली जस्तै दिएँ। मेरो छोरीको हातमा हातकडी लाग्यो, मेरो श्रीमतीको हातमा हातकडी लाग्यो, मेरो छोराको हातमा हातकडी लाग्यो, मेरो हातमा हातकडी लाग्यो। मलाई त्यो हातकडी लाग्दै गरेको सम्झिँदाखेरि मैले देशमा सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्गको जो भूमिविहीन सुकुम्बासी छन्, जो कवाडी बजारमा बिग्रेका चिजहरू बेचेर खान्छु भन्ने कवाडीहरू छन्, कवाड सङ्घ व्यवसाय गरेर फुटपाथमा मकै बेचेर खान्छु भन्ने आमा दिदी बहिनीहरू छन्, लघुवित्त सहकारीबाट ऋण लिएर त्यस्ता मान्छेहरूको विषयमा पैसा कुरा उठाउँदाखेरि मलाई हातकडी लगाएर परिसरबाट हरेक दिन अदालत लगिन्थ्यो। तर एउटा भ्रष्टको नायकीय अधिकारीलाई मुखमा मास्क लगाएर अघि पछि हातकडी केही नलगाइकन एउटा भ्रष्टाचारीलाई लग्यो भनेपछि यो सरकार नागरिकको सरकार अरे कस्तो सरकार? कुरो बुझ्नुभयो कि? त्यसले गर्दाखेरि यस्ता कुरा हामीले नजिकबाट पनि निहालिरहेछौँ, हेरिरहेछौँ। यो कुरा भोलि हामी वार्तामा अझ घनीभूत रूपले उठाउँछौँ। र म तपाईँलाई भन्छु, र अर्को कुरो दुःखको कुरा के छ भने भोलि हामीले दुःखको पनि कुरा छ, भोलि हाम्रो वार्ता सफल हुन्छ कि हुँदैन, किनभने हामीले 79 साल फागुन 1 गतेदेखि धेरै ठुलो कष्ट, धेरै ठुलो मूल्य चुकाएर हामी यो ठाउँमा आएका छौँ र हामी वार्ताबाट भागेनौँ। वार्ता गर्न आऊ भनेर प्रधानमन्त्रीले भन्दाखेरि भोलि हामी वार्तामा जाँदैछौँ र भोलि वार्ता सफल होस्, किनभने हामी हिंसा चाहँदैनौँ। र वार्ता सफल भएन भने दुःखको कुरो हो, वार्ता सफल भयो भने भोलिदेखि नेपाली जनताका ब्ल्याक लिस्टबाट नेपाली जनताहरू खोकुवा हुन्छ, कालो सूचीबाट नेपाली जनता पहिला हट्छन्। सबैभन्दा खुसीको कुरा व्यापारीहरू र व्यापारीहरूका घर जग्गा जमिन लिलाम हुँदैनन् अब, र व्यापारीहरूले गरी खान पाउनुपर्छ। हाम्रो अभियान भनेको गरी खान पाओस्।
मेरो दाइ कन्ट्रोलमा बस्न एकछिन।